चर्चित लोकरक ब्यान्ड नेपथ्यले फेब्रुअरी महिनालाई सांगीतिक उत्सवका रूपमा रूपान्तरण गर्दै देशका 4 सहरमा सफल कन्सर्ट सम्पन्न गरेको छ। प्रेम दिवस र आसन्न राजनीतिक माहौलका बीच ब्यान्डले संगीत मार्फत दर्शकलाई एकताबद्ध गर्दै हेटौँडा, बुटवल, नारायणघाट र बन्दीपुरमा उत्साहपूर्ण प्रस्तुति दिएको हो। यात्राको सुरुवात 21 माघमा हेटौँडाबाट भएको थियो। सहरको मध्यभागमा रहेको भुटनदेवी माध्यमिक विद्यालय परिसरमा आयोजित कन्सर्टमा उल्लेख्य दर्शक सहभागिता रह्यो। 3 वर्ष अघि पनि सोही स्थानमा प्रस्तुत भएको ब्यान्डले यसपटक विद्यालयसँगै जोडिएको मैदान रोजेको थियो। द्वन्द्वकालमा शान्तिको सन्देश बोकेर पुगेको इतिहास सम्झिँदै दर्शकले नेपथ्यलाई पुनः आत्मीय स्वागत गरेका थिए। त्यसपछि 24 माघ रोजडेका अवसरमा बुटवल स्थित बुटवल इन्टरनेसनल कन्भेन्सन सेन्टरमा कन्सर्ट आयोजना गरिएको हो। शनिबार परेकाले आसपासका क्षेत्रबाट समेत दर्शकको उल्लेख्य उपस्थिति देखिन्थ्यो। प्रेम दिवसको सन्दर्भले कार्यक्रमलाई थप रोमाञ्चक बनाएको थियो। त्यस्तै 27 माघमा नारायणघाटको क्याम्पा चौरमा आयोजित तेस्रो प्रस्तुति पनि भव्य रह्यो। फराकिलो मैदान दर्शकले भरिभराउ बनेको थियो। 3 वर्ष अघि सोही स्थानमा प्रस्तुति दिइसकेको नेपथ्यलाई पुनः स्वागत गर्न स्थानीय संगीतप्रेमी आतुर देखिन्थे। यात्राको चौथो तथा विशेष प्रस्तुति भने 14 फेब्रुअरी अर्थात् फागुन 2 मा प्रेम दिवसको साँझ तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सम्पन्न भयो। टुडीखेल मैदानमा पहिलो पटक यति ठूलो सांगीतिक कार्यक्रम आयोजना भएको हो। सिङ्गो गाउँपालिकाको करिब 19,000 जनसङ्ख्या मध्ये झण्डै एक तिहाई बराबर दर्शकको उपस्थिति देखिएको अनुमान आयोजकको छ। बाहिरी जिल्लाबाट आएका दर्शकको बाक्लो उपस्थिति थियो भने विदेशी पर्यटक समेत कार्यक्रममा रमाइरहेका देखिन्थे। मञ्चमा प्रवेशसँगै ब्यान्डले हो रामा रामाबाट कार्यक्रमको थालनी गरेको थियो। मुख्य गायक अमृत गुरुङले प्रेम दिवसको प्रसङ्ग जोड्दै कलेज जीवनका सम्झना साटे र आँगनैभरि प्रस्तुत गरे। दर्शकले स्वर मिलाउँदै साथ दिएका थिए। बन्दीपुरको ऐतिहासिक पृष्ठभूमि स्मरण गर्दै गुरुङले स्थानीयको पहलले बजारलाई पुनर्जीवित बनाएको उल्लेख गरे र यस्तो प्रेरणा देशभर फैलियोस् भन्ने कामना व्यक्त गरे। कार्यक्रममा लोकभाकामा आधारित जोगले हुन्छ भेट जस्ता गीत गुन्जिए। 2 घण्टाभन्दा बढी चलेको कन्सर्टमा ब्यान्डले 17 गीत प्रस्तुत गरेको थियो। प्रस्तुति रातो र चन्द्र सूर्य मार्फत राष्ट्रिय भावनासहित समापन गरिएको थियो। ड्रमसेटमा ध्रुव लामा, बेस गिटारमा सुबिन शाक्य, गिटारमा निरज गुरुङ, मादलमा शान्ति रायमाझी र किबोर्डमा दिनेशराज रेग्मीले अमृतलाई साथ दिएका थिए। यससँगै नेपथ्यको यस वर्षको पहिलो नेपाल यात्रा श्रृङ्खला सम्पन्न भएको छ। 7 ट्रक, 1 बससहित 75 सदस्यीय टोली काठमाडौँ फर्किसकेको छ। ब्यान्डले आगामी नोभेम्बरमा पुनः नेपाल यात्रा गर्ने तयारी गरेको जनाएको छ। यसअघि भने फेब्रुअरी 28 मा भारतको सिलिगुडी स्थित उत्सोधारा टिस्टा टाउनसिपमा प्रस्तुति दिने कार्यक्रम तय भएको छ, जहाँ नेपथ्य पहिलो पटक गुन्जिन लागेको हो।